म यतिखेर सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराको पुरानो बजारमा रहेको छु र पृष्ठभूमिमा तपाईँले यो ऐतिहासिक कृष्ण मन्दिरको दृश्य देख्दै हुनुहुन्छ। तर म यो कृष्ण मन्दिर देखाउनको लागि यहाँ उभिएको होइन। यतिखेर चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 6 स्थित गौराति भीमसेन मन्दिरमा ठुलो जात्रा लागेको छ। यो बिहानैदेखि लागेको हो। यद्यपि अहिले रात्रिकालीन जात्रा अलिक विशेष हुने भएकोले यो रात्रिकालीन जात्रा कस्तो हुने रहेछ, त्यहाँको माहौल के कस्तो छ, त्यो विषयमा म अलिकति बुझ्नको लागि यहाँबाट हिँड्दैछु। यो चौताराबाट लगभग 4 किलोमिटर उत्तर पश्चिममा रहेको छ। यो गौराति भीमसेनको आफ्नै महत्त्व छ, यसको आफ्नै किंवदन्ती र विशेषताहरू छन्। ती के के हुन् त त्यो विषयमा पनि आज म चर्चा गर्ने नै छु। र यो सँगसँगै तपाईँलाई म चौताराको यो पुरानो बजारदेखि लिएर सम्पूर्ण बजारको एउटा रोमाञ्चक दृश्य, सुन्दर दृश्य पनि देखाउनेछु र सँगसँगै रहेको मन्दिरहरूको बारेमा पनि चर्चा गर्नेछु। यो पृष्ठभूमिमा देखिरहेको मैले अघि पनि भने यो कृष्ण मन्दिर हो, यो ऐतिहासिक कृष्ण मन्दिर हो। यो 1964 सालमा बनेको कृष्ण मन्दिर हो। यसको आफ्नै किंवदन्ती छ, यसको पनि आफ्नै विशेषता छ। यद्यपि यसको बारेमा भने म अहिले नै सबै कुरा भन्ने छैन, किन भन्दाखेरि यतिखेरको मेरो उद्देश्य भनेको गौराति पुग्नु हो, 4 किलोमिटर पर। र यतिखेर मलाई साथ दिँदैछ मेरो महान तथा गौरवशाली बुढीले। ल आज भने मेरो महान तथा गौरवशाली बुढी ड्राइभर, मेरो ड्राइभर बन्दैछ। उनले स्कुटर हुइक्याउनेछ, म भने उनको पछाडि बसेर दृश्यहरू कैद गर्दै अगाडि बढ्नेछु। ओके, यो चौताराको पुरानो बजार हो, यो ऐतिहासिक बजार हो। यतिखेर चौतारा सिङ्गो दुलै झैँ सिँगारिएको छ, झिलमिल बत्ती देख्न सक्नुहुन्छ तपाईँ। अब यो सामुन्नेमा तपाईँले देख्दै हुनुहुन्छ गणेशको मन्दिर। यो गणेशको पनि आफ्नै विशेषता छ, यसको पनि आफ्नै किंवदन्ती छ। यो देख्नुभयो, यो भीमसेनको मन्दिर हो, चौतारा पुरानो बजार स्थित भीमसेनको मन्दिर। एकपल्ट घुमाउँ भीमसेनको मन्दिरमा। यो भीमसेनको मन्दिरलाई दुलै झैँ सिँगारिएको छ र किन सिँगारिएको छ भन्ने कुरा म अहिले बताउने छु पक्का। त्यसपछि तपाईँ यो दृश्य हेर्नुहोला। यो दृश्यको बारेमा म पछि, यो भीमसेनको बारेमा म पछि बताउने छु। यो भीमसेनसँगै जोडेको छ गौराति भीमसेनको प्रसङ्गहरू। त्यही यहाँ रथ पनि देख्न सक्नुहुन्छ। भीमसेनको दर्शन गर्छौँ, सबैले जय भीमसेन भनौँ। यहाँ फोटो सेसनको काम पनि चल्दैछ धेरै। यो भीमसेन महाराज देख्न सक्नुहुन्छ। हिजो भर्खर यहाँ 2 किलो चाँदीको टिकम्पा र यो मुकुट चढाएको हो। यो भीमसेन, तपाईँले भीमसेनको चौतारा भीमसेनको दर्शन यहाँबाट गरिसक्नु भएको छ र यसको बारेमा म पछि जोड्नेछु। अहिले मेरो गन्तव्य भनेको गौराति हो, गौरातीको भीमसेन हो। गौरातीको भीमसेनको किंवदन्तीसँग यो भीमसेनको किंवदन्ती मेल खान्छ कि खाँदैन त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र पुरानो बजारको यात्रा लगभग लगभग सकिने क्रममा छौँ र यो भिन्तुना चोक नामाकरण गरेको छ। यो चोकलाई भिन्तुना चोकबाटै बुझ्न सकिन्छ। यो नेवारहरूको बस्ती रहेको भन्ने बुझ्न सकिन्छ। यो दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बपाउचा र मैकाको यो सुन्दर स्ट्याचु पनि देख्न सक्नुहुन्छ। र यो हो चौतारा बजारको रात्रिकालीन दृश्य। यो रात्रिकालीन दृश्य यो सिँगारिएको छ, झिलिमिली बत्ती लाग्छ, तिहार आएको हो कि जस्तो पनि लाग्न सक्छ तपाईँलाई, तर यो तिहार आएको होइन। जिल्लाकै प्रसिद्ध गौराति जात्रा, गौराति मेला आजबाट सुरु भएको छ र आजबाट सुरु भएको हुनाले यो जात्रालाई अझ भव्य र सभ्य बनाउनको लागि यहाँका स्थानीयहरूले आफ्नो बजारलाई, आफ्ना घरलाई सिँगार गरिएको हो। गौराति जानेहरू जाँदैछन्, गौरातीबाट फर्किनेहरू पनि फर्कँदैछन्। ओके, हामी यो चौतारा बजारलाई देखाउने नै छौँ। अलिक तीव्र गतिमा हुइकिए पनि हुन्छ प्रिय।
हामी चौतारा बजारको मध्य भागमा आइपुगेका छौँ। यो निकै व्यस्त बजार हो। सम्पूर्ण प्रशासनिक क्षेत्रहरू यतै केन्द्रित रहेको कारणले पनि यो बजार बिहानदेखि बेलुकासम्म व्यस्त रहन्छ। खास चलाए नि हुन्छ। ओके, हामी यतिखेर लगभग चौताराको बजार सकिने अवस्थामा रहेको छ। हामी टुँडिखेल, चौताराको टुँडिखेलको मुखमै आइपुगेका छौँ र गौरातीतर्फ अगाडि बढ्दैछौँ। हामी यतिखेर दारे गौडाको भिरमा आइपुग्न लागेको छ। यो भिर प्रख्यात भिर पनि हो। यहाँनिर अलिकति म तपाईँहरूको यहाँको विषयमा केही बताउन चाहन्छु। यो गेट देख्दै हुनुहुन्छ, गेट राम्रो देखिएन एकछिन। यो गेट देख्दै हुनुहुन्छ, यो चौताराको प्रसिद्ध बुद्ध पार्क जाने गेट हो। यहाँ तपाईँले सिँढी देख्न सक्नुहुन्छ। बुद्ध पार्क असाध्यै रमणीय स्थल हो। यो सिँढी छिचोलेर पनि तपाईँ बुद्ध पार्क जान सक्नुहुन्छ भने, गाडीमै जान चाहनुहुन्छ भने पनि तपाईँ गौरतीको प्रसिद्ध भीमसेन मन्दिरभन्दा अलि वरबाट स्कुलबाट बायाँतिर मोडेर तपाईँ गाडीबाट ठ्याक्कै बुद्ध पार्कसम्म पुग्न सक्नुहुन्छ। यो पुरानो बाटो हो, यो हिँडेर जाने बाटो हो। गौरती जाने मुख्य पहिला पहिलाको मुख्य बाटो यही हो। यो बाटो उकालो उकालो छ, अलि माथि गइसकेपछि व्यवस्थित सिँढी छ। यो व्यवस्थित सिँढी छ। अब म यसको ऐतिहासिक पक्षको बारेमा केही भन्न चाहन्छु। वास्तवमा अघि मैले जुन चौताराको पुरानो बजार स्थित भीमसेन मन्दिरलाई देखाएँ, त्यो भीमसेन मन्दिरको मूर्तिलाई रथमा राखेर यही बाटो हुँदै रथयात्रासँगै गौरती पुर्याई गौरतीको भीमसेनसँग मिलन गराउने प्रचलन रहँदै आएको छ। र यहाँबाट अलि पर एउटा सानो खोपा छ, अलि पर खोपा छ, त्यो खोपामा पूजा गर्ने चलन छ, बत्ती दिने चलन छ। यहाँ आइसकेपछि धेरै वर्ष अगाडि एकपटक के भयो भने चौतारा भीमसेनलाई बोरामा राखेर गौरती भीमसेनमा लगिँदै थियो। त्यतिखेर यहाँ आइपुगिसकेपछि भुलवश पूजाआजा र बत्ती दिन बिर्स्यो त्यो खोपामा। त्यसपछि अलि माथि पुगिसकेपछि बोराबाट भीमसेनको प्रतिमा, भीमसेनको मूर्ति आफै खसेको, लडेको भन्ने जनश्रुति पनि पाइन्छ। यो जुन देखिरहनु भएको छ यो कार्तिक शुक्ल पूर्णिमाको जुन पूर्ण जुन हो। यो जुन सँगसँगै हाम्रो यात्रा पनि गौरती भीमसेनको दर्शन गर्नलाई आतुर भइरहेको छ। हामी जुन सँगसँगै यात्रामा हिँडिरहेका छौँ, निस्किरहेका छौँ। यो भने पातले पानीको सानो चिटिक्क परेको बजार हो, त्यति धेरै बाक्लो बस्ती छैन यहाँ। यो पातले पानीको बजारलाई म देखाउँदैछु।
यस्तो मोडमा ओभरटेक गर्न खोजेको हो।
ल, गौरती ठ्याक्कै आइपुगिसकेका छौँ। मन्दिर भने अझै पर छ। तपाईँ यो चहलपहल मान्छेको भिडभाडले पनि यहाँ ठुलै मेला लागेको भन्ने बुझ्न सक्नुहुन्छ। अब यो बाइक यताबाट प्रवेश निषेध छ, यतै कतै राख्ने व्यवस्थापन गौरती युवा समाजले गरेको हुनुपर्छ। यहाँ बाइकहरूको ठुलो पार्क लागेको छ, हेर्न सक्नुहुन्छ। आउनेहरू आउँदैछ, खै कहाँ हो यो बाइक राख्ने ठाउँ? हामी चाहिँ खोज्दैछौँ। अब बाइक कता राख्ने हो, के हो, ट्राफिकलाई सोध्नु पर्ने हो कि? यो बाइक पार्किङ हो। यतिखेर बाइक पार्किङ गर्दैछ। त्यसपछि हामी पैदलै जानेछौँ यहाँबाट।
बाटोमै पर्छ जस्तो छ।
हुन्छ, बाइक मात्र हो। ल पुरै चाहिँ जात्रा लागिसकेको छ। जात्रा भन्नु मान्छेको भिड न हो, स्थान उयो हो। अघि पछि शान्त हुने यो ठाउँ। आज पनि भिडभाड छ। यो राति पनि तोरणहरू टाँगेर सिँगारिएको छ। ओ फोटो खिचेको हो नि। अनि कसरी चिन्नुभयो ल? दिदी पनि जात्रा भर्खर आउनु भयो कि अघि नै? भर्खर आउनुभयो ल। ओके, रमाइलो छ। किन लाज मानेको हो यसरी? ल लाज ला रे ल र।
बेलुका उठाउनु हो, भोलि बिहान म भ्याउँदैन, निन्द्राको भ्याउँदैन मलाई।
जात्रामा किनबेचको मेलो पनि चल्दैछ मेलामा। के किन्न लाग्नुभयो दिदी?
औँठी किन्न लाग्यो म।
औँठी। ओहो, जात्राको औँठी। ल, किन सुनकै जस्तो छ त औँठी त?
ल हेर्नुहोस् यहाँ सुनको औँठी त हो,
त्यही त, सुनको भाउ कहाँ कहाँ, यो त सस्तो होला होइन र?
होइन यो महँगै महँगै हो, सुनभन्दा कम छैन।
हराएमा डर छैन। ल ठिक छ। कति रुपियाँ तिर्नुभयो?
मैले
हजुर
कति होला?
700। ल 700 रुपियाँमा उहाँले सुनको औँठी किन्नुभयो।
अनि खानाको खै त? अनि खानाको 80 रुपियाँ।
ल ल, कहाँ कहाँ हराएको, कहाँ हराएको, हे तेरिका जात्रामा बुढी हरायो भनेर झन्डै सूचना जारी गर्नु परेको। ल धन्न भेटियो भेटियो, झन्डै रेडियो सिन्धुमा दिनु परेको।
झन्डै रेडियो सिन्धुमा दिनु पर्यो होइन?
यहाँ अस्मीसँग कुरा पनि गर्दै थिएँ म।
अस्मी मिसलाई भोलिलाई न्युज बन्थ्यो एउटा।
ल भन्थ्यो हो। त्यही त त्यही त। ल ल, ओ हो हो, मान्छे नै मान्छेको भिड। ल भिडभाड, पानीपुरीको पनि व्यवस्था छ। झुम्का सयमा, यो जात्रामा यस्तै हो, झुम्का सयमा, सुन्तला 20मा। Hello guys, hello. यतातिर कन्सर्ट पनि चलिरहेको छ। जात्रालाई अझ आकर्षक बनाउनुको लागि हरेक वर्ष यहाँ कन्सर्ट पनि हुने गर्छ। एकछिन म त्यता पनि जाने नै छु, तपाईँहरूलाई देखाउने छु को को गायक गायिकाहरूले गीत गाउँदैछन्। सुगम पोखरेल जस्ता प्रख्यात गायक आएर पनि त्यो कन्सर्टमा गाउँदै हुनुहुन्छ। हामी पुग्नै आँट्यौँ अब भने मन्दिरको तल आइपुगिसकेका छौँ। यो मन्दिर प्रवेशको द्वार देख्न सक्नुहुन्छ। ल अब मन्दिरमा पुग्नै आँट्यौँ।
गेट आइपुग्यो है, गेट
कहाँनिर आइपुग्यो? गेटमा, गेटमा। ओके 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 ओके, गेटमा आइपुग्यो। झिलिमिली निकै सिँगार गरेको छ, निकै सजाएको छ यसपटक मन्दिरलाई। देख्नुहुन्छ यो झिलिमिली पत्तीले सजाएको छ। यहाँ मान्छेको भिड छ, फोटो खिच्नेहरूको पनि भिड छ। सरी, हामी मन्दिरतर्फ नै अगाडि बढिरहेका छौँ। यहाँ टिकटक बनाउँदैछ बहिनी, नाच्दै हुनुहुन्छ। ल ल, आहा, ल किन भागेको? किन भागेको? किन भागेको? लाज लाग्यो। लाज किन बाबा, नाच्देऊ।
मैले क्यामेरा तेर्साइसकेपछि लाज लागेर भाग्नुभयो बहिनीहरू, ठिकै छ। अब ल मन्दिरलाई पुरै हेरौँ है। ओ मन्दिर, ओके ओके श्रीमतीजी मन्दिरसँगकै आउनुभयो। ल ओके, यो मन्दिरको दर्शन, भीमसेनको दर्शन हामी गर्नेछौँ। भीमसेनको दर्शन गर्न मुस्किल मुस्किल छ, हेरौँ। तपाईँलाई भीमसेनको दर्शन गराउनेछौँ। तपाईँ बाहिर हुनुहुन्छ भने पनि गौरातीमा आउन सक्नु भएन भने पनि यो भीमसेनको दर्शन गर्नुहोला। अलिकति एकपटक यसलाई यो हो गौराती भीमसेन। जय भीमसेन। यहाँ पुजारी बा पनि हुनुहुन्छ। ल ल दर्शन गरौँ, दर्शन गरौँ। यहाँ अक्षता सिन्दुर फुलपातीले निकै फोहोर पनि गरेको रहेछ। यो फोहोरलाई बेलामै व्यवस्थापन गरेको भए राम्रो हुन्थ्यो, यद्यपि गरेको छैन। अर्को वर्ष यसो हुने छैन भन्ने पनि आशा गरौँ। हेलो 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 केटा, ल सबै केटाहरू यहाँ भेट भयो है ठाउँको ठाउँमा। ल सबैलाई नमस्कार है। ल यो दीपक अर्याल कतिखेर आइपुग्यो यो विदुर गिरी। ल भाइ के छ नि? ल टोली त सबै एकैचोटि आएको हो कि के हो? मास्क लगाएको थियो। ल यार मास्कले अघि मुख छोपिएको थियो, को को चिन्नु भएन होला। विदुर गिरी भन्ने मान्छे हो उहाँ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ सबै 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 नै। उहाँ चाहिँ ज्ञानेन्द्र तिमल सिन्हा हुनुहुन्छ। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, सिन्धुपाल्चोक जिल्लाको एक सशक्त पत्रकार हुनुहुन्छ। यो मन्दिरमा उहाँ पनि भर्खरै मात्र दर्शन गरेर फर्किसक्नु भएको छ। भित्र भीमसेनको दर्शन गरेर फर्किसक्नु भएको छ। अब उहाँलाई धेरै कुरा थाहा हुन सक्छ यो मन्दिरको बारेमा, यसको किंवदन्ती, यसको उत्पत्तिको बारेमा अलिकति भनिदिनुहोस्।
यहाँ चाहिँ एउटा थुम्कोमा सधैँभरि यहाँ चाहिँ गाईबस्तु चराउन आउँथे। धेरै मान्छेहरूले आफ्नो गाईबस्तु ल्याउने, आगल राख्ने र वस्तुलाई घर लाने गर्थे। अनि एउटा गाई चाहिँ राति फुकेर थुम्कोमा चाहिँ उसले चाहिँ आएर दुध चढाउने गर्दो रहेछ घरमा चाहिँ राति।
राति हजुर,
र उसले घरमा चाहिँ प्रशस्त दुध नदिने, केही दुध चाहिँ लुकाउने। त्यसरी उसले सबै दुधहरू निखारेर उसका मालिकलाई नदिने र केही दुध चाहिँ उसले सञ्चित गरेर राख्ने रहेछ र राति राति चाहिँ ऊ आएर चाहिँ यहाँ दुध चढाउने गर्दो रहेछ। गाई धनीले चाहिँ भन्ले राति चियो गर्दाखेरि गाई त अटोमेटिक रूपमा स्वतस्फूर्त गाई दाम्लोबाट छुटेर यहाँ आएर दुध चढाउने गर्दो रहेछ। उनले खनेर हेर्दाखेरि यहाँ गौरातीको शिला फेला परेको र सबैले चाहिँ यसलाई भीमसेनको रूपमा पूजाआजा गर्दै आएको किंवदन्ती हामीसँग छ।
किंवदन्ती अनुसार, जनश्रुति अनुसार परापूर्वकालमा यो ठाउँ, यो मन्दिर रहेको ठाउँ, यो वरिपरिको ठाउँ एउटा थुम्को रहेको थियो र वरिपरि जङ्गल रहेको थियो। यो जङ्गलमा राति राति एउटा गाई आएर, गोठालाको एउटा गाई आएर यहाँ चाहिँ दुध दिने गर्दो रहेछ। बिहान गोठालोले दुध दुन खोज्दाखेरि गाईले दुध नदिने, एक दिन होइन दुई दिन होइन, सधैँ त्यसो हुन थालिसकेपछि के रहेछ त भनेर त्यो गोठालोले राति चियो गर्न थाल्यो। राति झन्डै झन्डै लगभग रातको 12 बजेको थियो। गाई बिस्तारै गोठबाट बाहिर निस्क्यो। बाहिर निस्किने बित्तिकै गोठालो पनि थाहा नहुने किसिमले उसको पछि पछि लाग्यो। चकमन्न रात थियो, यद्यपि पूर्णेको रात थियो त्यो, कार्तिक शुक्ल पूर्णेको दिन राति त्यो घटना भएको थियो। गाई अघि अघि र गोठालो पछि पछि यो थुम्कोमा आइसकेपछि, यो मन्दिर रहेको ठाउँमा आइसकेपछि गाईले दुध दिन थाल्यो।
त्यो कुरा देखिसकेपछि गोठालोले भोलिपल्ट बिहान आएर यो भूमिमा के रहेछ भनेर खनेर हेर्दाखेरि त्यहाँबाट एउटा दिव्य स्वर प्रकट भई म भीमसेन हुँ, मलाई पूजाआजा गर्यो भने सबैको मनोकामना पुरा हुनेछ भनेर अन्तर्ध्यान भएको किंवदन्ती छ। र त्यही बेलादेखि यहाँ जात्रा मात्रा सुरु भएको, त्यही बेलादेखि नै यहाँ मन्दिरको स्थापना गरी पूजाआजा गर्न थालेको भन्ने भनाइ छ। यद्यपि अर्को किंवदन्ती अनुसार महाभारतको भीमसेन चाहिँ दोलखामा जाँदै गर्दाखेरि भीमसेनको एउटा पाइला यहाँ परेको र दोस्रो पाइला चौताराको पुरानो बजार स्थित भीमसेन मन्दिर रहेको ठाउँमा परेको भन्ने पनि किंवदन्ती रहेको छ। र तेस्रो पाइला दोलखा भीमसेनमा परेको र त्यही बास बसेको भन्ने पनि किंवदन्ती छ। त्यही अनुसार नै चौताराको पुरानो बजारको भीमसेन र गौरतीको भीमसेन एक अर्काबीच अन्योन्याश्रित सम्बन्ध रहँदै आएको छ। यो जात्रा चौताराको पुरानो बजारको भीमसेनलाई रथमा राखेर सुरु हुन्छ र यहाँ आएर मिलन गराइन्छ, यहाँको भीमसेनसँग मिलन गराइन्छ र फेरि उतै लगेर भित्राएर रथ यात्रा, सिन्दुर जात्रा, बाजागाजासहित भित्राएर यो जात्राको अन्त्य गरिन्छ। भीमसेनको एउटा पाइला यहाँ रहेको र अर्को पाइला चौताराको पुरानो बजार स्थित भीमसेन मन्दिर क्षेत्रमा परेको हुनाले यो चाहिँ मिलन गराउने, दुईटै पाइला एकै ठाउँमा होस् भनेर आजको राति मिलन गराउने चलन रहँदै आएको र त्यसलाई नै जात्राको रूप दिएको भन्ने भनाइ छ। दुईटा पाइतालाको मिलन भइसकेपछि फेरि एउटा नयाँ यात्राको सुरुवात हुनेछ। त्यो यात्रा सत्यको यात्रा हुनेछ, त्यो यात्रा अन्याय विरुद्धको यात्रा हुनेछ, त्यो यात्रा सिङ्गो मानव जातिको कल्याणको लागि हुनेछ भन्ने हेतुले फेरि यहाँ मिलन गराएको। एउटै मात्र पाइतालाले यात्रा सम्भव छैन, दुईटै पाइताला चाहिन्छ भन्ने हिसाबले नै चाहिँ दुईटा पाइलाको मिलन गराउने उद्देश्यका साथ पुरानो बजारको भीमसेनलाई यहाँको भीमसेनसँग मिलन गराउने चलन छ। यो आज राति लगभग 12 बजे, पुरानो बजारको भीमसेनलाई रथमा राखी यहाँ ल्याएर मिलन गराउने छ। त्यो दृश्य पनि हामी तपाईहरूलाई देखाउने नै छौँ। यो पुनर्निर्मित मन्दिर हो। यो 2053 सालमा निर्माण भएको मन्दिर हो। यसभन्दा अगाडि यहाँ पुरानो डिजाइनको मन्दिर थियो, अहिले भने यो ढलान, यो सिमेन्टेड मन्दिर हो। यद्यपि ऐतिहासिक त्यो मन्दिर यतिखेर रहेको छैन, जीर्ण भइसकेपछि जीर्ण उद्धार गरी त्यसको ठाउँमा यो पुनर्निर्माण गरेको हो। र यो 2053 सालमा पुनर्निर्माण सम्पन्न भइसकेपछि स्वर्गीय राजा वीरेन्द्र र रानी ऐश्वर्याले अनावरण गर्नुभएको हो। त्यसपछिदेखि यो मन्दिरको चर्चा चुलिएको हो। यो सिन्धुपाल्चोक जिल्लाकै एउटा प्रसिद्ध एवं ठुलो मेला लाग्ने मन्दिर पनि हो। यहाँ आज देश विदेशबाट थुप्रै भक्तजनहरू यहाँ आएका छन् र कतिपय यहाँ म देखिरहेको छु, यहाँ आज रातभरि व्रत बसिकन अखण्ड दीप बाल्ने प्रचलन पनि रहँदै आएको छ। यो अखण्ड दीप उहाँहरू सुत्नु पनि हुन्न, नसुतिकन यो दियो बत्ती बालेर रातभरि बस्नुहुन्छ उहाँहरू। यसरी दियो बत्ती बालेर रातभरि बसेर भक्तिभावले पूजाआजा गरिसकेपछि आफ्नो मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। यो मन्दिर कहिले बन्यो भन्ने ऐतिहासिक कुनै पनि तथ्य र प्रमाणहरू छैन। यद्यपि यहाँ चढाएको घन्टीमा उल्लेखित मिति अनुसार यो मन्दिर केही नभए पनि लगभग आजभन्दा 430 वर्ष अगाडि बनेको अनुमान गर्न सकिन्छ। जुन हेलो भाइ, जात्रा आउनुभयो कि दर्शन गर्न आउनुभयो?
जात्रासँगै दर्शन पनि अब दुइटै।
दर्शन कसको, भीमसेनको कि अरू कसैको?
भीमसेनको अरू कसै छैन, मनमा मात्रै एउटा मनमा पाप छैन, उभिलाई।
भीमसेनको कन्फर्म हो नि, मनमा पाप छैन। ओके, भीमसेन दर्शन गर्न आउनुभएको छ।
एकचोटि आइरहेको थिएँ म दिउँदै।
ल ल,
यतिखेर चाहिँ हामी यो सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा ठुलो जात्रा गौराति जात्रामा छौँ। म चाहिँ अहिले त्यतिखेर अहिलेसम्म यो जात्रामा चाहिँ आइपुगेको थिइनँ। दर्शन गर्न चाहिँ धेरैचोटि आइयो तर यो जात्रा चाहिँ बहुत रमाइलो, बहुत चाहिँ यो धेरै भिडभाड, धेरै रमाइलो रहेछ।
हो
यहाँ
हो, रिङ खेल पनि यहाँ सञ्चालन हुँदै रहेछ। रिङ खेल कसरी हो भाइ? रिङ खेल एउटाको 10 रुपियाँ। यहाँसम्म आइसकेपछि रिङ त खेल्नै पर्यो। हेरौँ है त, म पनि ट्राई गर्छु। यहाँ रिङ हान्दै हुनुहुन्छ साथीहरूले। हेलो भाइ, ल कस्तो लाग्यो जात्रा, कस्तो लाग्यो?
ल हामी ल जात्रा बिन्दास दाजु, एकदम फुल अफ the country.
बिन्दास छ। वाह आम्मा,
हाम्रो सिन्धुपाल्चोक जिल्लाको बेस्ट अफ खतरा जात्रा भनेको हाम्रो गौरती भीमसेन ठाकुरमा।
वाह, पुरै ऱ्याप दिया जस्तो लाग्यो नि त भाइले त।
ओ हल्का नसा दारूको मातमा,
हल्का नसा, ओहो, नसामा ऱ्याप दिया कि नसामा जात्रा आएको,
भीमसेनको थानमा हल्का नसामा, नसामा जात्रा आएको,
जात्रामा ऱ्याप हानेको,
ऱ्याप होइन झ्याप हानेको।
वाह, यो हो नि कुरा। ल हुन्छ है, यहाँ एकछिन यो देखाउँछु ल म यो भाइहरूको लागि एकछिन।
ल ल ल सम्झे हाम्रो भाइहरूको लागि ल।
ओके ओके, ल ल, हान्यो हान्यो हान्यो, ल खै हान्यो,
यो आउँछ होइन भोलि युट्युबमा ल आउँछ भाइरल।
आउँछ आउँछ, ल ल। यो रिङ हो, यहाँ 10 रुपियाँ एउटाको। यो स्याट्ट त्यो रिङ यो कुनै एउटामा आफूले हानेकोमा छिर्यो भने उहाँले यो पाउनुहुन्छ। यहाँ चुरोटको बट्टा, यो के हो, रेडबुल, गोल्डन वाक पनि छ है। ल झ्याप हुनेहरूको लागि गोल्डन वाक, तातो हुनेहरूको लागि। ल मेरो श्रीमतीजीले यहाँ हान्दै हुनुहुन्छ, हेरौँ है। खै अनुहार, ल ल हान्यो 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 हान्यो, ल एउटा एउटा छान्ने ऊ आमा, ए झ्याप्पै पो हान्यो त। ल खै, ओ ल मेरो श्रीमतीजीले अब रिङ खेल्दै हुनुहुन्छ, रिङ खेल्दैछ। हानो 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 हानो, पर्यो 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 पर्यो, परेन। ल फेरि 10 रुपियाँ चाट, अर्को एउटा हान नि त, अर्को एउटा हान हान, अर्को एउटा हान। ल ल श्रीमतीजीले फेरि हान्दै, ऊ परेको पनि निस्क्यो, ल परेको पनि निस्क्यो। अब एउटा हान परिहाल्छ। रेडबुल रेडबुल हान ल। अहो झलझली सिङ लाएर एउटा सानो बाबु, ल जात्रा लागेको छ बाबुलाई पनि।
सो स्विट छ तिम्रो माया, सो क्युट हेराइ दायाँ बायाँ, सो स्विट छ।
औ अनि श्रीमतीजीलाई ब्याग मन परेछ, छान्दैछ है, छान्दैछ। ल जात्रा रातभरि जारी रहनेछ, रातभरि मात्र होइन, अझ 5 दिनसम्म यो जात्रा जारी रहनेछ। हाम्रो लागि भने यो जात्रा गौरातीको यो थुम्कोमा रहेको जात्रा आजको लागि सकिएको छ। हामी आफ्नो घरतर्फ फर्कँदैछौँ, तर एकछिनपछि हामी फेरि जोडिने नै छौँ। चौतारा भीमसेनको रथयात्रा, चौतारा भीमसेनको रथयात्रा के कस्तो हुने रहेछ, कसरी गरिने रहेछ र 4 किलोमिटर रथ बोकेर 4 किलोमिटरको यात्रा कसरी तय गर्ने रहेछ। सम्भवतः यति लामोको यो यात्रा रथै बोकेर जात्रा गर्ने चलन, 4 किलोमिटर पर रथ बोकेर जात्रा गर्ने चलन सम्भवतः नेपालमा यो पहिलो स्थान पनि हुन सक्छ। चौतारा भीमसेनको हामीले तपाईँहरूलाई ऐतिहासिक पक्ष पनि बताउनु नै छ।